नेपालको पछिल्लो राजनीतिक संकट केवल नीतिगत असफलता वा आर्थिक कुशासनको परिणाम मात्र होइन, लामो समयदेखि जरा गाडेर बसेको राजनैतिक संस्कृतिको चरम विफलता हो। जनताले धेरै आशा राखेर बनाएको प्रणाली आज केही व्यक्तिको स्वार्थ, दम्भ र अहंकारकै कारण चरम अविश्वासको गतिमा पुगेको छ। जनताले प्रतिनिधिलाई होइन, प्रतिनिधिले जनतालाई ठेगान लगाउने प्रवृत्तिले नै देशमा आक्रोशको ज्वालामुखी फुटाएको हो। 3 दशकको बहुदलीय अभ्यासले जनतासँग गरेको बाचा पूरा गर्न सकेन। रोजगारी, स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, सिप, लैङ्गिक समानता जस्ता विषय हरेक चुनावको घोषणापत्रमा आकर्षक भाषामा लेखिँदै आए, तर व्यवहारमा ती केवल खोस्टो साबित भए। राज्य संयन्त्र नीति निर्माण भन्दा बढी सञ्जाल, कमिसन, भागबण्डा र ठेक्कापट्टाको जालझेलमा डुबेको देखियो। अविश्वास बढ्दै जाँदा जनता निराश, असुरक्षित र आक्रामक बने। अन्तत सडकमै आवेगले नदी जस्तै पहिरो ल्यायो। 2046को प्रजातन्त्र, त्यसपछि 2052को विद्रोह, 2062-63को जनआन्दोलन, यी सबै सङ्घर्षहरूको साझा उद्देश्य राजनैतिक उत्तरदायित्व थियो। तर तीन ठूला दल काङ्ग्रेस, एमाले, माओवादी उमेर, अनुभव र इतिहासका बा जस्तै भए पनि जनअपेक्षालाई सम्बोधन गर्न असफल रहे। वैचारिक प्रतिबद्धता भन्दा गुट, परिवारवाद र सत्ता भोगले प्राथमिकता पायो। परिवर्तनका नारा निर्वाचन जित्ने साधन बने, कार्यान्वयनको विषय कहिल्यै भएन। यही असन्तुष्टिबीच माओवादी संस्थापनले पुरानो व्यवस्थाको विकल्प प्रस्तुत गरे पनि समयक्रममा उनीहरू पनि सोही संस्कृतिमा घुलमिल हुँदै गए। देशका ठूला ठूला योजना, नियुक्ति, प्रशासन सबै दलाल र बिचौलियाको नियन्त्रणमा परेपछि भ्रष्टाचार जरोसहित फैलिए। जनता पन्छिए, दलहरू मज्जाले मौज गरेर बसे। यता सामाजिक सञ्जाल बन्देज गर्ने निर्णय र त्यसपछि युवा विरुद्ध दमनकारी बल प्रयोगले राजनीतिमा निर्णायक मोड ल्यायो। जेनजी पुस्ताले उठाएको आन्दोलन मूलत स्वतःस्फूर्त असन्तुष्टि थियो, सत्ताधारीको दम्भ र बलजफ्तीको प्रत्यक्ष प्रतिक्रिया। नवयुवाहरूले उठाएको देश बदल्ने नारा सडकदेखि सिंहदरबारसम्म कम्पित भयो। दुर्भाग्य राज्यबाट आएको गोली र हिंसाले आन्दोलनलाई रगत र अश्रुमा बगायो, तर असन्तुष्टिको आगो निभेन। यसैबीच पुराना नेताहरू, जसलाई बाहरूको प्रतीक मानिन्छ, पुनः शक्ति केन्द्रमा फर्कन खोजिरहेका छन्। जनअसन्तुष्टिको रिक्ततामा नयाँ नेतृत्व ठोस रूपमा स्थापित नहुँदा पुरानाहरूले अवसर देखिरहेका छन्। यही कारण आज राजनैतिक परिदृश्य तीन कोणमा विभाजित देखिन्छ। एकातिर रवि लामिछाने जस्ता लोकप्रिय तर विवादले घेरेका नेताहरू, अर्कोतिर हर्क साम्पाङ र गोपी हमाल जस्ता स्थानीय स्तरका जनप्रिय पात्रहरू र तेस्रो कोणमा निष्पक्ष छवि बोकेका व्यक्तित्व कुलमान घिसिङ। यी तीन प्रकारका नेतृत्वले जनतामा नयाँ विकल्पप्रतिको आशा जगाएका छन्। तर जनआन्दोलनले खोजेको रूपान्तरण केवल लोकप्रियता र आवेगबाट पूरा हुँदैन। संगठन, नीति, मार्गनिर्देशन र सामूहिक संरचना आवश्यक पर्छ, जुन पक्ष अहिलेको आन्दोलनमा कमजोर देखिन्छ। रवि, हर्क र कुलमान जस्ता पात्रहरू लोकप्रिय भए पनि नेतृत्वको स्थायित्व संस्थागत संरचनाद्वारा मात्र सम्भव हुन्छ। पुराना दलहरूसँग राजनैतिक अनुभव छ, तर नैतिकता छैन। नयाँ नेतृत्वसँग नैतिकता र जनसमर्थन छ, तर संगठन र स्पष्ट बाटो छैन। यदि युवा पुस्ताले यही रिक्त स्थान भरिन सकेन भने फेरि बाहरूकै शासनमा फर्किनुपर्ने वास्तविक जोखिम छ।